चाहिँ लु।
जय मसीह तपाईँहरू सबैजनालाई, विशेष गरिकन यो सिङ्गापुरको यो ठाउँबाट, यो मेरिना बे भन्ने यो ठाउँबाट तपाईँहरूलाई जय मसीह भन्न पाउँदा ज्यादै खुसी लागेको छ र परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। प्रियहरू, कहिले सोच्दै हुनुहुन्छ म रिजेक्टेड भएँ, मेरो जिन्दगी बेकारको भयो, म केही पनि काम लाग्दिनँ होला, अब सिद्धियो होला, मेरो लाइफमा फुल स्टप लाग्दैछ होला भनी सोच्दै हुनुहुन्छ। तपाईँ नसोच्नुहोस् त्यस्तो, किनभने तपाईँ 80 वर्ष मात्रै चिन्तित हुन सक्नुहुन्छ। 80 वर्ष मात्रै रिजेक्टेड, 100 वर्ष रिजेक्टेड, 50 वर्ष रिजेक्टेड, 10 वर्ष रिजेक्टेड, 5 वर्ष रिजेक्टेड हुनुभएको छ होला। तपाईँ र म छोटो समय रिजेक्टेड हुँदैमा चिन्ता गर्नुपर्ने आवश्यक छैन। किन थाहा छ? किनभने हाम्रो परमेश्वर 6000 वर्ष अगाडिदेखि रिजेक्टेड भइराख्नु भएको छ। धेरैवटा राष्ट्रले, देशले, मानिसहरूले उहाँलाई रिजेक्ट गर्दा पनि उहाँ हिम्मत हार्नु भएको छैन, थाक्नु भएको छैन। दिनदिनै ती मानिसहरूलाई बचाउनलाई आफ्नो हृदय सधैँ खुल्ला राख्नु भएको छ र भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि तपाईँ छोटो समय 1 वर्ष 2 वर्ष कसैदेखि बिछोड हुँदैमा, कसैले छोडेर जाँदैमा, तपाईँको धन सम्पत्ति रुपियाँ पैसा सिद्धिँदैमा तपाईँ निराश हुनुपर्ने, तपाईँ रिजेक्टेड फिल गर्नुपर्ने आवश्यकता छैन। किनभने रिजेक्टेडको भ्यालु, रिजेक्टेड पिपलको भ्यालु, रिजेक्टेड पिपलहरूको, रिजेक्टेड मानिसहरूको मूल्य मान्यता चाहिँ रिजेक्टेड भएको व्यक्तिले नै बुझ्न सक्दछ। अनि त्यो रिजेक्टेड भएको परमेश्वरले तपाईँको फिलिङ्स बुझ्नुहुन्छ। उहाँ जति रिजेक्टेड त यो संसारमा न कोही थियो, न कोही छ, न कोही हुने नै छ। 7 अर्ब अहिले संसारमा मानिसहरू जिउँदैछन्, 6 अर्ब मानिसहरू जन्मेर पनि मरिसकेका छन्। अल टुगेदर 14 अर्ब मानिसहरूले उहाँलाई रिजेक्ट गर्दा पनि उहाँ थाक्नु भएको छैन र फेरि भन्दै हुनुहुन्छ, हेर म ढोकामा बसेर अझै पनि ढोका ढकढकाइरहेको छु, तिमीले मेरो आवाज सुन्यौ भने म तिमी कहाँ बस्नेछु, तिमीसँग भोजन खानेछु। परमेश्वरले तपाईँलाई कहिले पनि त्याग्नुहुन्न, कहिले पनि छोड्नुहुन्न, कहिले पनि टुहुरो बनाउनुहुन्न, कहिले पनि एक्लो बनाउनुहुन्न। किन थाहा छ प्रियहरू? किनकि उहाँले टुहुरोहरूको मन बुझ्नुहुन्छ। अनि परमेश्वरको वचनमा लेखिएको छ, एउटा दुधे बालकलाई उसको आमाले त्याग्न सक्छ र छोड्न सक्छ, तर म चाहिँ कहिले पनि तिमीलाई त्याग्ने छैन अनि छोड्ने छैन। चिन्तित हुनुहुन्छ भने चिन्तित नहुनुहोस्। परमेश्वरको आशा तपाईँको जीवनमा प्रशस्त गरिकन छ अनि परमेश्वरले तपाईँलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। God bless you. सारा देशभरि, सारा संसारभरि छरिएर रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह। ओ, प्रेस गर्नु।